नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। हजुरहरूले यस भिडियोमा कक्षा 6 को नेपाली किताबको पाठ 8 देखि पाठ 16 सम्मको सम्पूर्ण सिर्जना र परियोजना कार्यको समाधान पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। Let's go. हाम्रो पाठ 8 मा मेरो रहर भन्ने एउटा निबन्ध रहेको छ। त्यो निबन्धमा दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा मेरो जीवनको लक्ष्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध तयार पारी शिक्षकलाई देखाउनुहोस् भनिएको छ। यहाँ 150 शब्दसम्मको निबन्ध तयार पारिएको छ। मेरो जीवनको लक्ष्य शीर्षकमा निबन्ध तयार पारिएको छ। यसरी नै हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही निबन्धको बाँकी अंशहरू रहेका छन्। यसरी नै हजुरहरूले 150 शब्दसम्मको वा सोभन्दा बढी शब्दसम्मको निबन्ध तयार पार्न सक्नुहुनेछ। यसरी हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। अब हामी सिर्जना र परियोजना कार्यको 2 नम्बर हेरौँ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँको गाउँ वा टोलमा विभिन्न पेसा वा व्यवसाय गर्ने मानिसहरू हुनुहुन्छ। त्यस्ता मानिसमध्ये कुनै 3 जना फरक फरक पेसा वा व्यवसाय भएका मानिसलाई भेट्नुहोस् र निम्नलिखित कुराहरू सोध्नुहोस् भनेर यहाँ तीनवटा प्रश्नहरू दिएको छ। क नम्बरमा उहाँले जीवनमा त्यही पेसा व्यवसाय किन रोज्नुभयो? खमा उहाँले त्यो पेसा व्यवसाय कहिलेदेखि अपनाउनु भएको हो? उहाँलाई आफ्नो पेसा व्यवसाय कस्तो लाग्छ भनेर यो तीनवटा प्रश्नहरू माथिका प्रश्नका आधारमा प्रत्येकका बारेमा एक एक अनुच्छेद लेखी शिक्षकलाई देखाउनुहोस् भनेको छ। यहाँ एक नम्बरमा किसानलाई सोधिएको प्रश्नको एउटा अनुच्छेद तयार पारिएको छ। यसरी नै हजुरहरूले अनुच्छेद तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब यो अर्को पेजमा पनि किसानलाई सोधिएको प्रश्नहरूको अनुच्छेद र बाँकी शिक्षकलाई सोधिएको प्रश्नको उत्तरहरू यहाँ रहेको छ। यहाँ शिक्षकले चाहिँ किन त्यो व्यवसाय रोज्नुभयो, कहिलेदेखि चाहिँ त्यो व्यवसाय गर्न थाल्नुभयो भन्ने प्रश्नको उत्तर चाहिँ उहाँले यसरी यहाँ यसमा दिनुभएको छ। त्यसै गरी अब अर्को कुनै अर्को पेसाको व्यक्तिको हेरौँ। अब त्यो अर्को पेजमा रहेको छ। अब यो अर्को पेजमा त्यो पसले व्यवसायीलाई चाहिँ यहाँ सोही माथि दिएको प्रश्नहरूको आधारमा यहाँ अनुच्छेद तयार पारिएको छ। यसरी हजुरहरूले विभिन्न फरक फरक पेसा अँगालेका व्यक्तिहरूलाई उहाँहरूले चाहिँ किन त्यो पेसा अपनाउनु भयो, कहिलेदेखि अपनाउनु भयो भनेर सोधेर चाहिँ यहाँ यसरी अनुच्छेद तयार पार्न सक्नुहुनेछ। यो 2 नम्बरको। त्यसै गरी अब हाम्रो पाठ 9 मा जाग जाग भन्ने एउटा शीर्षकमा कविता रहेको थियो। त्यो कवितामा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा तलका कुनै शीर्षकमा कविता लेखी कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ चाहिँ एउटा कविता रहेको छ मेरो सपना शीर्षकमा। यसरी नै हजुरहरूले कविता तयार पार्न सक्नुहुनेछ। त्यसमा किताबमा अन्य शीर्षकहरूमा पनि कविता तयार पार्नको लागि शीर्षक दिएको छ, त्यसको आधारमा पनि कविता तयार पार्न सक्नुहुनेछ। अब यो अर्को पेजमा पनि सोही कविताको बाँकी अंश रहेको छ। यो पनि हजुरहरूले हेरेर वाचन गरेर गर्न सक्नुहुनेछ। अब हाम्रो 2 नम्बरमा सिर्जना र परियोजना कार्यको 2 नम्बरमा कक्षामा 4-4 जनाको समूह बनाउनुहोस्। प्रत्येक समूहले समाज र राष्ट्रका लागि राम्रो काम गरेर अमर भएका व्यक्तिका नाम र काम लेखी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ उत्तरमा गौतम बुद्ध अनि यो भारतका महात्मा गान्धी र अब अर्को पेजमा यहाँ पासाङ ल्यामु शेर्पा र महाकवि लक्ष्मीप्रसाद देवकोटा गरी यहाँ 4 जनाको उहाँहरूले गरेको राम्रो काम र उहाँहरू अमर रहनुको कारणहरू दिएको छ। त्यसैले यसरी नै हजुरहरूले कुनै पनि राम्रो काम गरेर अमर रहेका व्यक्तिहरूको तिनीहरूले गरेको कामको बारेमा अनुच्छेदहरू तयार पार्न सक्नुहुनेछ। अब हाम्रो पाठ 10 मा आशाको दियो भन्ने एउटा पाठ रहेको छ। त्यो पाठमा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा कहिलेकाहीँ कसैको भनाइ वा व्यवहारले तपाईँलाई रिस उठेको वा मन दुखेको अवस्थामा तपाईँले त्यस्तो अनुभूतिलाई कसरी व्यक्त गर्नुहुन्छ, एक अनुच्छेदमा वर्णन गर्नुहोस् भनिएको छ। यहाँ एक अनुच्छेदमा त्यो रिस उठ्दाखेरि चाहिँ हामीले के गर्छौँ भनेर के गर्नुपर्छ भन्ने बारेमा दिएको छ। यो हजुरहरूले लेख्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले तयार पार्न सक्नुहुनेछ एउटा अनुच्छेद। त्यसै गरी अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफ्नो अभिभावकका सहायताबाट 10वटा उखान र तिनका अर्थ लेख्नुहोस्, आफूले लेखेका उखानहरू कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ 10वटा उखान र तिनका अर्थहरू रहेका छन्। यसरी नै हजुरहरूले अभिभावकले सोधेर उखान तयार पार्न सक्नुहुनेछ र तिनको अर्थहरू लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही उखानहरू रहेका छन्। यहाँ 10वटा उखान र तिनको अर्थहरू रहेका छन्। यसरी नै हजुरहरूले आफ्नो अभिभावकसँग सोधेर उखान तयार पार्न सक्नुहुनेछ। जस्तो बिउ उस्तै फल भन्ने यहाँ 4 नम्बरमा एउटा उखान रहेको छ। जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्त हुन्छ भन्ने यसको अर्थ हो। यसरी नै तयार पार्न सक्नुहुनेछ। अब त्यसै गरी हाम्रो पाठ 11मा सहभागिताका लागि निवेदन भन्ने एउटा पाठ रहेको थियो। त्यो पाठमा दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। 1 नम्बरमा झाडा पखाला लागेकाले विद्यालयमा उपस्थित हुन नसक्ने बेहोरा जनाई प्रधानाध्यापकलाई एउटा निवेदन लेख्नुहोस् भनिएको छ। यहाँ निवेदन रहेको छ, श्रीमान प्रधानाध्यापकज्यू भनेर, अनि त्यसपछि विद्यालय, आफ्नो विद्यालयको नाम र ठेगानामा सोही विद्यालय रहेको वा आफू आफ्नो घरको ठेगाना लेख्ने। त्यसपछि मितिमा कुन दिन निवेदन लेख्न लागि हो सो दिनको मिति र विषय बिदा पाऊँ भन्ने बारेमा लेखेर यसरी हजुरहरूले यो सुरुको पेजको एउटा निवेदनको नमुना तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब यो अर्को पेजमा पनि सोही निवेदनको बाँकी अंश रहेको छ। यहाँ अब हजुरले निवेदन लेखिसकेपछि अब निवेदक हजुरको नाम, हजुर कुन कक्षामा पढ्नुहुन्छ, रोल नम्बर र हस्ताक्षर गरेर यसरी हजुरहरूले निवेदन तयार पार्न सक्नुहुनेछ आफ्नो स्कुल बिदाको लागि। त्यसै गरी अब सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफ्नो गाउँ टोलमा खानेपानीको समस्या भएकाले खानेपानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दै वडाध्यक्षलाई निवेदन लेख्नुहोस् भनिएको छ। यहाँ एउटा निवेदन तयार पारिएको छ, श्रीमान वडाध्यक्षज्यू भनेर। अब यहाँ चाहिँ एउटा नमुना मात्र दिएको छ। यहाँ हजुरहरूले वडा नम्बर, कार्यालय अनि त्यसपछि ठेगाना अनि विषय चाहिँ खानेपानीको व्यवस्था गरिदिनु हुन भनेर यसरी तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब अर्को पेजमा, अब यो अर्को पेजमा निवेदन लेखिसकेपछि अब निवेदकको नाम, ठेगाना, मिति र हस्ताक्षर यहाँ हजुरहरूले लेख्न सक्नुहुनेछ। यसरी हजुरहरूले वडाध्यक्षको लागि, वडाध्यक्षलाई चाहिँ आफ्नो खानेपानीको लागि चाहिँ निवेदन लेख्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले एउटा नमुना तयार पार्न सक्नुहुनेछ। अब हाम्रो पाठ 12मा थोमस एल्भा एडिसनको एउटा जीवनी रहेको थियो। त्यो जीवनीमा 1 नम्बरमा दिएका बुँदाका आधारमा छोटो जीवनी लेख्नुहोस् भनिएको छ। त्यसको मार्कोनिकको जीवनी यहाँ तयार पारिएको छ। बुकमा वा किताबमा चाहिँ बुँदा दिएको थियो, त्यसको आधारमा यहाँ जीवनी तयार पारिएको छ। यो अर्को पेजमा पनि सोही जीवनीको बाँकी अंश रहेको छ। यसरी हजुरहरूले बुँदामा दिएको बुँदाहरूको आधारमा चाहिँ यहाँ चाहिँ अनुच्छेद तयार पारेर एउटा राम्रो जीवनी तयार पार्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, किन, छलफल गर्नुहोस् भनेको छ। यहाँ चाहिँ म भविष्यमा एक सफल, इमान्दार र जिम्मेवार शिक्षक बन्न चाहन्छु भनेर यहाँ शिक्षकको बारेमा लेखिएको छ। हजुरहरूले चाहिँ आफू चाहिँ भविष्यमा के बन्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ र किन बन्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ। एक अनुच्छेदमा चाहिँ लेख्न सक्नुहुनेछ अथवा हजुरहरूले अलि लामो बनाएर पनि लेख्न सक्नुहुनेछ। यसरी 2 नम्बरको सिर्जना र परियोजना कार्यको समाधान गर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 13मा लाग्छ मलाई रमाइलो भन्ने एउटा पाठ रहेको छ। यसमा सिर्जना र परियोजना कार्यको 1 नम्बरमा कक्षामा 4-5 जनाको समूह बन्नुहोस्। हरेकले अघिल्ला कक्षामा पढेका वा अन्य कुनै एउटा बालगीत वा बाल कविता सम्झनुहोस् र त्यसपछि समूहमा छलफल गरी कुनै बालगीतका कम्तीमा 2 अन्तारा वा बाल कविताका 4 हरफ लेख्नुहोस्। आफ्नो समूहले लेखेको बालगीत वा बाल कविता लयबद्ध वाचन गर्नुहोस् भनिएको छ। यसरी यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही कविताको बाँकी अंशहरू रहेका छन् वा बाँकी हरफहरू रहेका छन्। यो हजुरहरूले पढेर बुझेर गर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो अर्को पेजको 2 नम्बरमा, सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँका आमा बुबा, हजुरबुबा वा हजुरआमा मध्ये कसैलाई उहाँहरूको बाल्यकालका बारेमा सोध्नुहोस्। त्यसपछि उहाँहरूले बताएका कुरा सिलसिला मिलाएर त्यो आफ्नो हजुरबुवा, हजुरबाको वा हजुरआमाको चाहिँ आफ्नो बाल्यकालको अवस्थाको बारेमा सोधपुछ गरेर यहाँ चाहिँ अनुच्छेद तयार पार्नु भनेको छ। यसरी नै यहाँ मेरो हजुरबुवाको बाल्यकाल भनेर यहाँ तयार पारिएको छ। यसरी नै हजुरहरूले तयार पार्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही अनुच्छेदको बाँकी अंशहरू रहेका छन्। यो हजुरहरूले पढेर गर्नुहोला। यसरी नै हजुरहरूले तयार पार्न सक्नुहुनेछ। यो नमुना मात्र हो। आफूले आफ्नो हजुरबुवा वा हजुरआमालाई सोधेर उहाँको बाल्यकालको अवस्थाको बारेमा यहाँ लेख्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 14मा वनभोज भन्ने एउटा पाठ रहेको छ। त्यो पाठको सिर्जना र परियोजना कार्यमा 1 नम्बरमा तलका प्रश्नहरूको उत्तर आउने गरी एक अनुच्छेदमा आफ्नो प्रतिज्ञा लेख्नुहोस् भनिएको छ। तपाईँ कसरी आमा बुबाको असल सन्तान बन्नुहुन्छ? तपाईँ आफ्नो कुन खराब बानी त्याग्नुहुन्छ? तपाईँ कस्ता असल बानीहरू अपनाउनुहुन्छ भन्ने 3वटा प्रश्नको उत्तर आउने गरी अनुच्छेद तयार पार्नु पर्ने हुनेछ। यहाँ चाहिँ 3वटाको उत्तर आउने गरी अनुच्छेद तयार पारिएको छ। यसरी नै हजुरहरूले अनुच्छेद तयार पार्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही अनुच्छेदको बाँकी अंशहरू रहेको छ। यसरी नै हजुरहरूले त्यो 3वटा प्रश्नहरूको उत्तर आउने गरी अनुच्छेद तयार पार्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा अभिभावकहरूको आफ्नो सन्तानप्रति विशेष अपेक्षा हुन सक्छ। तपाईँप्रति पनि तपाईँका आमाबुबाका केही अपेक्षा होलान्। घरमा गएर आमाबुबालाई तपाईँप्रतिको अपेक्षा सोध्नुहोस्। उक्त अपेक्षाहरू समेटी एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। मेरा आमाबुबाको मप्रतिको अपेक्षा भनेर यसरी हजुरहरूले चाहिँ आफ्नो आमाबुबालाई चाहिँ उहाँहरूले चाहिँ तपाईँप्रति के अपेक्षा राख्नुहुन्छ, तपाईँबाट चाहिँ के पाउन चाहनुहुन्छ त्यसको बारेमा चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही अनुच्छेदको बाँकी अंश हो। यसरी नै हजुरहरूले तयार पारेर गर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 15मा पानीको कथा भन्ने शीर्षकमा एउटा पाठ रहेको थियो। त्यो पाठको सिर्जना र परियोजना कार्यमा 1 नम्बरमा पानीको उपयोगिता शीर्षकमा एउटा संवाद तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ पानीको उपयोगिता शीर्षकमा एउटा संवाद तयार पारिएको छ। यसरी नै हजुरहरूले संवाद तयार पार्न सक्नुहुनेछ। यो संवाद लेख्दा चाहिँ माथिमा कोष्ठकमा त्यो साथीहरूको बारेमा यसो परिचय पनि दिन सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो अर्को पेजमा पनि सोही संवादको बाँकी अंश रहेको छ। यसरी नै हजुरहरूले संवाद तयार पार्न सक्नुहुनेछ। आफ्नो साथीहरूबीच एउटा छलफल गरेर पनि तयार पार्न सक्नुहुनेछ। अब हामी अर्को सिर्जना र परियोजना कार्य हेरौँ। अब हाम्रो अर्को सिर्जना र परियोजना कार्यको 2 नम्बरमा कुनै पनि अन्न धान, मकै, कोदो, तोरी आदि उब्जाउने क्रममा के के गर्नुपर्छ कुनै किसान वा खेतीपाती गर्न जान्ने मान्छेलाई सोधी क्रमबद्ध विवरण बनाउनुहोस् भनेको छ। यहाँ धान उब्जाउने क्रमबद्ध विवरण मात्रै दिएको छ। हजुरहरूले मकै, कोदो, तोरी उब्जाउनेको बारेमा पनि हजुरहरूले कुनै किसान वा घरमा जान्ने मान्छेलाई सोधेर चाहिँ लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि त्यही सोही धान उब्जाउनेको क्रमबद्ध विवरणको बाँकी अंश हो। यो पनि हजुरहरूले गर्न सक्नुहुनेछ। मकै, कोदो, तोरीको बारेमा पनि हजुरहरूले उब्जाउने क्रमबद्ध रूपमा लेख्न सक्नुहुनेछ। अब हाम्रो अन्तिम पाठ 16मा मायाको घर भन्ने एउटा कथा रहेको थियो। त्यो कथामा सिर्जना र परियोजना कार्यको 1 नम्बरमा तपाईँले सुन्नुभएको वा पढ्नुभएको कुनै एउटा कथा लेखेर कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ इमान्दार दाउरे भन्ने एउटा कथा रहेको छ। यो गाउँले कथा हो। यसरी नै हजुरहरूले कुनै तपाईँले सुन्नुभएको वा पढ्नुभएको कुनै पनि कथा हजुरहरूले यसमा लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही कथाको बाँकी अंश रहेको छ। यो हजुरहरूले पढेर वा बुझेर लेख्न सक्नुहुनेछ वा अन्य कथाहरू पनि हजुरहरूले लेख्न सक्नुहुनेछ। सिर्जना र परियोजना कार्यको 2 नम्बरमा मेरा हजुरबुबा वा मेरी हजुरआमा र आमा शीर्षकमा एउटा छोटो रचना तयार पार्नुहोस्। यसका लागि आफ्ना आमा बुबाको सहयोग लिनुहोस्। उक्त निबन्धमा उहाँको नाम, जन्ममिति, जन्मस्थान, शिक्षा, पेसा वा व्यवसाय, उहाँका सन्तानहरू आदि खुलस्त पार्नुहोस् भनेको छ। यहाँ चाहिँ निबन्ध लेख्न भनेको छ। आफ्नो हजुरबुबा वा हजुरआमा वा कसैको बारेमा चाहिँ यहाँ निबन्ध लेख्न भनेको छ। यो चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ। यहाँ मेरी हजुरआमा भनेर एउटा नमुना दिएको छ। यसरी नै हजुरहरूले तयार पार्न सक्नुहुनेछ।
यो अर्को पेजमा सोही एउटा नमुनाको चाहिँ बाँकी अंश रहेको छ निबन्धको। यसरी नै हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ आफ्नो हजुरबुवा हजुरआमाको बारेमा। यसरी हामीले यस भिडियोमा कक्षा ६ को नेपाली किताबको पाठ ८ देखि १६ सम्मको सिर्जना र परियोजनाको समाधान गऱ्यौँ। यसरी नै हजुरहरूले समाधान गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।